पैसा उधाएर रेडी भयो गहुँ काट्नलाई। हेलो हेलो दर्शन नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। कहाँबाट भन्दा बारीबाट। अब यत्रो दिन भइसक्यो नि त गहुँ काटेरै भ्याइएन, त्यही भएर आज हामी बिहानैदेखि दुलैले काट्ने भनेर मैले हैँसा र तिर्का लिएर आइसकेको छु। आज म किन दुलैसँग गहुँ काट्न बारीमा आएँ भन्नुहुन्छ नि, आज हामीले मकैको आटो र गाबाको तरकारी खाने हो। आटो पकाउन पनि जानेको छैन अनि गाबा पकाउन पनि जानेको छैन, त्यही भएर दुलैले चाहिँ पकाउन पर्ने हुन्छ। धेरै जसो गहुँ त काटेर भ्याइसकेको छ, देख्न सक्नुहुन्छ है टक्क लाएर। अब थोरै यति बचेको छ, आज यो चाहिँ सकाउन पर्ने हुन्छ। अहिले बिहानको 8 बजिरहेको छ र पनि देख्न सक्नुहुन्छ घाम टक टक त पोलिरहेको छ। अनि यताबाट मेलोबाट काट्न पर्यो भनेर म यता आएँ, तर डाइरेक्ट घाम पर्दो रहेछ, त्यही भएर यता पछाडिबाट काट्ने सुरु गर्ने भनेर दुलैले भने। अब चाहिँ हामी यताबाट गहुँ काट्छौँ। बेसरी गहुँ काट्न पनि सक्दैन, जस्ट अब दुलैलाई सहयोग गर्ने मात्रै हो। आज चाहिँ मैले लामबाउले सर्ट पनि लगाएको छु, छाला बिग्रेला भनेर, कालो होला भनेर, डढ्ला भनेर है। यता चाहिँ आमा छोरा चाहिँ ट्याक्क भिडियो कलमा बोलिरहेको छन्। मैले चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अब म फेरि प्रायः जसो बसेरै काम गर्नुपर्ने हुन्छ मलाई, त्यही भएर अल्छीको काम कहिले जाला घाम भने जस्तो बसेर काम गर्ने रहेछ, अलिअलि देखाउन मात्रै काम गर्ने रहेछ नभन्नु होला। मैले बेसरी काम गर्न पनि सक्दैन, जस्ट अब दुलैलाई सहयोग गर्ने मात्रै हो है त। ल हिरा जस्तो सर तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हिरा जस्तो सर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। आज चाहिँ फाइनल्ली मैले गहुँ काटिसकेको अवस्था छ, हेर्नु देख्न सक्नुहुन्छ है। हिजो अब गहुँ काटेको देख्नु भएन, आज चाहिँ मैले बिहानैदेखि गहुँ काटेको छु, किनभने आज मैले खाना बनाउन्न। जति बेर गहुँ काट्यो उति बेर दुलैले चाहिँ भिडियो खिचिदिनुपर्छ, त्यही भएर धेरै बेर दुलैलाई भिडियो बनाउने भने उनले कामै गर्दैनन् नि। मैले गहुँ काटिरह्यो भने दुलैले काट्न पर्दैन। यो घाममा टन्टपुरे घाममा देख्न सक्नुहुन्छ यी पसिना आइरहेको छ। दुलैले शीतलमा बसेर मोबाइल समातेर बसिरहेछिन्, मैले यसरी काटिरहनु पनि भएन। त्यही भएर आजलाई तपाईँहरूलाई डेमोको रूपमा चाहिँ मैले पनि गहुँ काट्छु है, मैले पनि गहुँ काट्न जानेछु है भनेर मैले यति चाहिँ गहुँ काटेँ। अब चाहिँ सँगै काट्नुपर्छ। यो घाममा यो बसेर यसरी गहुँ काट्दा कण्ठ बिजोकै हुँदो रहेछ नि त, त्यही भएर देख्न सक्नुहुन्छ पसिना। आमामामा हो, यही भएर मैले यो घाममा गहुँ काट्नुभन्दा हिजो चाहिँ भात तिउन पकाएको, हिजोको भिडियो हेर्नुभएको भए थाहा पाउनुभयो होला। चाहिँ दुई मुठाभन्दा धेरै काट्न सकिन्न एकतालमा, अनि दुई मुठा काट्यो अनि फेरि यहाँ शीतलमा आयो बस्यो, दुई मुठा काट्यो शीतलमा आयो बस्यो गर्नुभन्दा ठ्याक्क भात तिउन पकाउँछु भनेर हिजो भने। अब हिजो त बचियो, आज फेरि अलिकति चाहिँ खाना फरक भएको कारणले गर्दा भात तिउन चाहिँ आज मकैको आटो र गाबाको तरकारी खाने भन्ने कुरा भयो। अनि त्यो पकाउन मलाई ढङ्ग छैन, त्यही भएर जबरजस्ती आएर यहाँ दुलैसँग सँगै गहुँ काट्न पर्यो, नत्र आज पनि मैले चाहिँ खाना पकाउने थिएँ। त्यस्तो छ है त कुराकानी। अब यहाँ टक्क चाहिँ 2-4 मिनट चाहिँ आराम गर्ने, 2-4 मिनट चाहिँ काट्ने, धेरै थोरै काटेको पनि छु अनि दुलैलाई कम पनि दिएको छु भन्नु पऱ्यो है त। ल त्यही हो कुराकानी। गाह्रो छ हौ, गाह्रो छ हौ गाउँले जिन्दगी। पसिना लुचुप्पै आइसक्यो, त्यसैमाथि यो भित्र भेस्टा अनि बाहिर चाहिँ यो घामले डड्डेला भनेर छाला कालो हुन्छ कि भनेर यो लामबाउले सर्ट लगाएको उधुमै गर्नु भएको छ। भिडियो गरिरहनु पनि भएन, उहाँ उताबाट चाहिँ छड्के नजरले हेरिरहनु भएको। अब चाहिँ ठ्याक्क थोरै थोरै भिडियो गर्ने, थोरै काम पनि गर्नुपर्छ है त। ल यसपालि गहुँ चाहिँ बब्बाल राम्रो भएको छ है, देख्न सक्नुहुन्छ। रोटी खान त मिठो हुन्छ, तर यो गहुँ काट्न चाहिँ जाद्रै झ्याउ लाग्छ क्या। त्यसमाथि पनि अझै यो घामले गर्दा चाहिँ उराट लगाउँछ, तर पनि के गर्नु, आफ्नो काम हो, गर्नै पर्यो। अनि यता दुलेले काम गरिरहन्, काट्दा काट्दा थकै लाग्छ, काट्दा काट्दा अल्छी लाग्यो भने ठ्याक्क मोबाइल निकालो, भिडियो बनाएपछि अब भिडियो गराएको भन्न पनि पाइने, आफूले अलिकति रेस्ट पनि हुने, त्यही भएर चाहिँ यस्तो गर्दैछु। अलिकति रेस्ट गर्ने निन्जा टेक्निक हो क्या यो चाहिँ। ल है त, अब कति बोलिरहँ, जति ढिलो गऱ्यो आफैलाई घाटा लाग्ने हो, त्यही भएर यो ट्याकटुक छिटछिटो गहुँ काटेर भ्याउँ, अनि त्यसपछि बल्ल फुर्सद मिल्छ। लाएर फाइनल्ली हामीले चाहिँ गहुँ काटेर सकिसकेको अवस्था छ होइन। अहिले घाम पनि टकटकी लागिरहेको छ, देख्न सक्नुहुन्छ, पसिना पनि सर आइरहेछ। यो हातको चाहिँ छाला डर्ला भनेर भेस्टामाथि यो लाम्बा टी सर्ट पनि लाग्यो, बडो गरम भएको छ। त्यही त ल, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। हामीले चाहिँ गहुँ काटेर सकियो, यसलाई यहाँ सुकाउने, अनि घर ल्याएर स्याहार्ने, अनि ठटाउने, अनि पिसेर पिठो बनाएर खाने है। धेरै चाहिँ लाभो छ नि प्रोसेस। ल त्यही हो खुसीको कुरा, यसपालिलाई गहुँ पनि ट्याक्क लाएर काटेर सकिएको अवस्था छ है त। ल ओहो, घाममा नि यस्तो टकटकी घाम लागेको छ। आज आँटो र गाभा खाने भनेर मकै पिस्न लागेको छैन है, हेर्न सक्नुहुन्छ। ल आज आँटो खान भनेर पिसाएको छैन है। अब हामीले घरै मिसिन छ, त्यही भएर पिसाएर राख्दैनौँ, जहिले चाहिन्छ तहिले पिसेर खाने गर्छौँ। यहाँ रेडी भइसक्यो। ल है साथीहरू, आज हाम्रो घरमा गाबाको तरकारी पाक्दैछ। अनि यता चाहिँ यो आलु त रैथाने भइहाल्यो है त। ल ट्याक्क गहुँ काटेर सकाएको देखिहाल्नु भयो। अब यो तिउन पकाउने हो, अनि भात पकाउने हो, अनि त्यसपछि खानुपर्छ। यस्तै छ है त ल गाउँले जिन्दगी। ए के अरे यो मसलाहरू अनि टमाटरहरू सबै चाहिँ यसरी पहिला भुट्ने हो आलुसँग, अनि त्यसपछि गाभा हालिन्छ। ल हेर्नुहोस् है, गाभा पकाउने तरिका चाहिँ यस्तो छ है। हुन त ठाउँ विशेष आफ्नो तरिका फरक फरक हुनसक्छ। हाम्रो घरमा चाहिँ यसरी पकाउँछौँ, कसैले फेरि पानीमा मात्रै डुबाएर पनि पकाउनुहुन्छ। अब त्यही हो, अब ठाउँ अनुसार आफ्नो नेचर अनुसार चाहिँ पकाउने पनि फरक फरक हुन्छ। अब हुन त अहिले हामीले यो आलु पनि हालेको भएर यसरी भुटेर पकाएको हो, नत्र हामीले पनि गाभा मात्रै पकाउनु पऱ्यो भने पहिला पानीमा उमाल्ने अनि लसुन जिरा जेले छ झान्ने हुन्छ है त। ल मकैको आँटो खान भनेर दुलैले ट्याक्क लाएर यो छिउकाउँदैछन् है, के भन्छन् यसलाई, केलाउँदैछन् है त। ल पिठो एकतिर आँटो एकतिर बनाउँछन्। अनि यसरी यो केलाइसकेपछि अनि आँटो आँटो पकाउनु पर्छ, यो पिठो चाहिँ बाख्राले खान्छ है त। आँटो र गाभा तरकारी खाने भनेकोले मैले बिहानैबाट गहुँ काट्नु पर्यो, देखिहाल्नु भयो है त। ल आज यो यता यो गाभा पाकिरहेको छ, मैले गाभा तरकारी पकाउन खासै आउँदिनँ नि त। अनि त्यसपछि यो केलाउन त झन् आउने कुरै भएन, खासै आउँदिनँ, सानैदेखि गरिरहेँ पनि गरेन, गरे त आउने हो, नआउने भन्ने कुरा त केही हुन्न, अब गरिएन। यसरी चाहिँ सुपमा ट्याक्क लगाएर यो पिठो पिठो एकतिर भयो, अब त्यो आँटो आँटो चाहिँ एकतिर भयो। यो ठेला र पिठो चाहिँ छुट्टिसकेको अवस्था छ। आँटोको पनि यो भुस हुन्छ यसमा, अनि त्यो भुस त मान्छेले खान भएन, त्यही भएर यो भुस र ठेला छुट्याउँदैछिन है त। ल ट्याक्क लगाएर अब यति गरेपछि भुस र पिठो चाहिँ बाख्राले खान्छ, अनि यो ठेला रहेको चाहिँ मान्छेले पकाएर खानुपर्छ। गहुँ काटेर भ्याएर अनि घर आएर अब हामीले चाहिँ यहाँ खाना पकाउन लागिरहेको छौँ। अनि यता देख्न सक्नुहुन्छ गाबाको तरकारी पाकिरहेको छ। अनि यता चाहिँ दुलैले मकैको आटो केलाइरहेका छन्। अब यो आटो खान पनि गाह्रो छ नि हो, पहिला पिस्नु पर्यो, अनि पिसिसकेपछि यो ठेला र पिठो छुट्याउनु पर्छ, अनि ठेला र पिठो छुट्याइसकेपछि फेरि यो अलिअलि रहेको भुस पनि छुट्याउनु पर्ने हुन्छ। अनि त्यसपछि अनि त्यो खाना योग्य पनि अब मसिनो पनि धेरै भयो भने राम्रो हुँदैन, धेरै मोटो भयो भने पनि पाक्दैन, गाह्रो छ। त्यही भएर ठिक्कको चाहिँ हुनुपर्छ। त्यही भएर मिहिनेत चाहिँ बढी नै गरिरहेको छन्, देखिरहनु भएको छ, उनले केलाइरहेको छन् होइन। एक छाक आटोको भात खानलाई कति मिहिनेत लाग्दो रहेछ देख्न सक्नुहुन्छ है त। ल अब यो यस्तो छ। अब यता भिडियो गराउँदै गर्दा आगो चाहिँ मरिसक्यो। गाबालाई चलाऊँ है त, देख्न सक्नुहुन्छ यस्तो भयो। यसलाई हल्का चलाउने, यसलाई खुन्नुपर्छ। यो फेरि गाबा कोक्काउन पनि सक्छ है। कोक्काउने भनेको चाहिँ कतिजनालाई थाहा छ कि थाहा छैन, खाँदाखेरि घाँटीमा यस्तो यस्तो हुन्छ, अब के भन्छ त्यसलाई चाहिँ, अब हामीले कोक्काउने भन्छौँ होइन, खुजुली हुन्छ भनौँ न। यो गाबा चाहिँ पकाउन तरिका जान्दैन र राम्रोसँग पाकेन भने यो गाबाले चाहिँ कोक्काउँछ है, घाँटीमा चाहिँ खिचली खिचली हुन्छ। अझ कतिलाई त एलर्जी पनि निकालिदिन्छ होइन यसले, किनकि यो पेडालुको प्रजाति हो नि त, त्यही भएर पेडालु नसहनेलाई चाहिँ यो पनि नसहन सक्छ। हामी त गाउँघरे मान्छे, हामीलाई सहिहाल्छ, हामीले पचाइहाल्छौँ। त तपाईँहरूको जानकारीको लागि चाहिँ भनेको मात्रै है त। यसको डाँठ चाहिँ यस्तो हुन्छ कि अब यसलाई सबै खुडेर मसिनो बनाउनु पर्छ। नुन अब मसला टमाटर जे जे हाल्नुपर्ने सबै हालिसकेको सुरुमै होइन, आलुसँगै देखिहाल्नु भयो आलु भुट्दाखेरि। अब यसलाई चाहिँ बस हाम्रो काम यो डाक्लाहरूलाई चाहिँ थिचेर यसरी मसिनो गराउने अनि यसलाई चाहिँ एकदम बारिक बनाउने, त्यति काम हो। त्यसपछि यो खानाको लागि चाहिँ रेडी हुन्छ। गाबाको तरकारी पनि तयारी भइसकेको अवस्था छ है त। ल देख्न सक्नुहुन्छ। वाउ, आजको लागि यो गाबाको तरकारी तयार भएको अवस्था छ है त। ल त्यही हो। अब लाएर उतारेर यस्तो यहाँ फसाउने अनि टक्क लाएर यस्तो उचालेर यता राख्ने। तिउन पाकेर उतारेर राखेको देखिहाल्नु भयो। मकैको आटो भात बसालिसकेको छ होइन, देख्न सक्नुहुन्छ। हामीले पनि नर्मल्ली पकाउँदाखेरि पहिला यो पानी उमालेर आटो भात हाल्ने गर्थ्यौँ, तर आज हामीले चाहिँ यो पानीसँगै धोएर पकाउँदाखेरि अलिअलि छोडिएको भुसहरू पनि, अलिअलि बाँकी रहेका भुसहरू पनि धोएर पखाल्दाखेरि जाने भएको कारणले गर्दा हामीले एकैचोटि यो आटोलाई धोएर यो कसौडीमा बसालेका छौँ है त। अब कसौडी भन्नुहुन्छ कि भड्डु भन्नुहुन्छ, हामीले चाहिँ यसलाई कसौडी भन्छौँ, कसैले भड्डु पनि भन्छन्। ल ट्याक्क लाएर अहिले यो कसौडीमा हाम्रो आटो भात बसालिसकेको अवस्था छ है त। ल है आटो उम्लिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। फत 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 गरेर ल अब यसलाई यसो चलाउनुपर्छ। पुरानो मकैको आटो हो, त्यही भएर पानी धेरै सोस्न पनि सक्छ, चाँडै पनि पाक्छ है त। ल नर्मल्ली नयाँ मकैको आटोभन्दा पुरानो मकैको आटो छिटो पाक्छ पनि, अनि पानी पनि अलि धेरै सोस्छ, देख्न सक्नुहुन्छ। ल टक्क लाएर हाम्रो आटो पनि करिब करिब तयारी हुने अवस्थामा छ है त। ल ढाकिदिउँ। ल है साथीहरू, टक्क लाएर मैले चाहिँ आटो भात र गाबाको तरकारी अनि हिजोको यो पुदिनाको अचार, अनि यहाँ चाहिँ भए दही हो, नभए चाहिँ यो मागेको भए पनि मही छ। टक्क यसरी चाहिँ मही चाहिँ आटो भातमा मही हाल्ने अनि ट्याक्क यसरी आहा यसरी त यो अचार तोरिहाल्ने अनि टक्क लाएर अब आटो भात र गाबाको तरकारी खानुपर्छ है त। मस्त मस्त छ ल, देख्न सक्नुहुन्छ। लोकल भैँसीको मुही अनि लोकल मकैको आटो र लोकल गाबाको तरकारी। सही छ है, सही। मुखलाई खासै टेस्ट त नहोला, तर एकदम हेल्दी है, एकदम स्वस्थकर खाना। हामी गाउँमा हुर्के बढेकालाई यो एकदम मनपर्छ है। तपाईँहरू कतिजनालाई मनपर्छ, को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। गाउँघरे गोलभेडामा पुदिना मिसाएको अचार।
मिठो छ है, मिठो छ। खाना धेरै बोल्नुहुन्न भन्छ नि, त्यही भएर है। ल जस्ट पुदिनाको अचार, लोकल भैँसीको मही, बारीको आफ्नै बारीको गाबा र आफ्नै बारीको मकैको आटो। आज चाहिँ दुःखको मानो मजाले ल खाइयो है त ल। आहा ओइ साथीहरू, टक्क लाएर अब देखिहाल्नुभयो गाउँको अर्ग्यानिक खाना होइन, आटो भात अनि गाबा तरकारी, पुदिना अचार। ट्याक्क चाहिँ खानासाना खाएर अब घाम भयो, मजाले चाहिँ एकछिन आराम गर्नुपर्छ भनेर आराम गर्न लागेको। ट्याक्क लाएर अहिले मलाई फेरि यति काम परेर तानसिन जानुपर्ने भयो, नगरपालिकामा काम आयो, त्यही भएर अहिले म चाहिँ तानसिन जान लागेको छु। अब बाटोकोतिर चाहिँ बनाउदिनु होला, अब एकैचोटि घर आएर भेट्नुपर्छ है त ल। ओइ साथीहरू, तानसिनबाट घर फर्केको, आउँदा आउँदै बारीमा छोरोले काब्रो झारे रहेछ, त्यही भएर अलिकति यो बाख्राको लागि अब यो काब्रा बोकेर म घर आइसकेको अवस्था छ। त्यही अब दिनभरि बजारतिर भुल्यो, सानो काम भए पनि ओइ बेरै लाग्यो अब सरकारी काम होइन। म घर आइसकेपछि देख्न सक्नुहुन्छ, ए सामान झर्छ क्या, ए सामान झर्लाई, ओइ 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 मादर, ओए ल ट्याक्क लाएर अब घाँस लिएर म घर आइसकेको अवस्था छ है त ल। यता राख्छु, आउँदा आउँदै बाटा छोरोले घाँस झारेर रहेछ, त्यसैको चानस उठाएर घाँस पनि लिएर आएँ है त ल। यो घाँस बाख्रालाई हालिदिनु पर्ने हुन्छ। आमामामामा, झन् तानसिनबाट आउँदा आउँदै बाटैमा छोरोले काब्रा झारेको रहेछ र एक छाक खाओस् भनेर बाख्रालाई ल्याइदिएर आएको मागेर, त्यो पनि नखाएर सबै पात जति तल राखेको छ, अलिअलि त खाएको छ, धेरै खाएको छैन। तानसिनबाट आउँदाखेरि अलिक ढिलो भयो, अहिले साँझको 6 बज्न लागेको छ। ट्याक्क लाएर अब कुँडो पकाउनलाई यो घसौटा सोर्न पर्ने हुन्छ है त ल। गाउँघरमा अब डेली लगभग लगभग डेलीको काम यही नै हो, बिहान उठ्ने, पकाउने, खाने, यो बाख्रालाई कुँडो पकाउने खुवाउने, बाख्रालाई घाँस काट्ने खुवाउने होइन। मेरो काम भनेको सधैँ बाख्रालाई कुँडो पकाउने हो, बाख्रालाई स्याहारबार गर्ने हो। बाख्राले घाँस खाएर फालेको यो दाउरा है ल, यसलाई हामीले घसौटा भन्छौँ। यसरी कुँडो पकाएर खुवाउन पर्छ, यस्तो चलाइदिनुपर्छ। ल है साथीहरू, ट्याक्क लगाएर सधैँ चाहिँ आज पनि मैले आगो फुकेर बाख्राको लागि कुँडो पसाल दिइसकेको छु। आजसम्म जे जतिजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएको छ, माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्ट र मायाको चाहिँ अपेक्षा राख्न चाहन्छु। साथीहरू, टक्क लाएर आज मेरो भागमा खोर बढार्ने काम पनि पर्यो, त्यही भएर बाख्राको खोर बढार्न जाँदैछु। देख्न सक्नुहुन्छ बाख्रा थोरै छ, खासै फोहोरो त बनाउन्न, यस्तो छ। अब खोर बढार्नु पऱ्यो, गाउँघरे मान्छे, अब घरमा काम के के पर्छ सबै गर्न पर्ने हुन्छ। टक्क लाएर यो बाख्राको खोर बढार्दैछु है साथीहरू। म चाहिँ घरको काम गर्नै पर्यो। खोर बढारेर सकिसकेँ, अब कुँडो पनि पाएको होला, अब बाख्रालाई कुँडो खुवाउँछु है त ल। बाख्रालाई कुँडो पनि पाकिसकेको अवस्था छ, यसलाई एकछिन सेलाउन दिनुपर्छ अनि भाग लगाएर बाख्रालाई दिने हो। बाख्रालाई चाप्पड पनि दिनुपर्ने हुन्छ। ए थोरै, धेरै होइन। यो चाहिँ पाठालाई मात्रै है, बोकालाई मात्रै हो। अनि अरू बच्चाहरूले पनि थोरै खान्छन्, अनि माउहरूलाई चाहिँ होइन। यो बोकेले भन्दा छिटो त यो पाठी बच्चाहरूले खान्छ। बोकेलाई चाहिँ यसरी खुवाउनु पर्छ। अब पैसा आउने यही बोकेबाट, त्यही भएर यसलाई चाहिँ अन्न चाप्पड चाहिँ चोक्कर भन्छन्। यो चाहिँ हातमा राखेर छोराछोरीलाई चाहिँ खुवाउनु पर्छ। आज चाहिँ अलिक बाख्रालाई कुँडो दिनलाई अलि समय ढिलो भइसक्यो, त्यही भएर यो तातै छ नि त। यसरी अब धेरै पानी दिएर मात्रै पनि भएन, त्यही भएर यसरी घलगुल गर्ने अलि सेलाउँछ कि भनेर है त। ल अब लगभग ठिकै छ, अब यति चाहिँ खान्छ होला। ल है साथीहरू, ट्याक्क लाएर अब बाख्रालाई पनि मैले कुँडो खुवाइसकेको छु। अब यसले धेरै खाइ। ल यो हेर, तानी तानी खा। यो माउ हो नि त, पुरानो सबभन्दा बुढी माउ यो हो, त्यही भएर खुब खान्छ। यो भर्खरको माउ हो पहिलोचोटि, यसले चाहिँ खानै जान्दैन। उता जा, ल ल उता जा, खा ल। त्यो हो त। ल ट्याक्क लाएर आजको लागि अब कुँडो पकाएर पनि अनि बाख्रालाई पनि खुवाइसकेको अवस्था छ। अब साँझ पनि परिसकेको छ। भिडियो के कस्तो बन्यो, अब भिडियो जे जस्तो बन्यो तपाईँहरूले चाहिँ आजको यो भिडियोलाई पनि सदा चाहिँ अन्तिमसम्म हेरिदिएर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी चाहिँ अब अर्को भिडियोमा भेट्नुपर्छ है त। ल।